हेलो, गुड मर्निङ सेवारो स्याहारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरू राम्रैसँगले उठ्नुभयो होला। म चाहिँ आज ढिलो उठाइ भयो। अहिले 6 बजेर 20 मिनट 25 मिनट भइसकेको छ। ए 5 बजेर सधैँ भन्दाखेरि आधी घन्टाभन्दा नै ढिलो भयो त उठेकोले गर्दाखेरि। यसले गर्दा एक्लै हिँडाइ भइरहेछ अहिले मेरो चाहिँ। त्यस्तो छ अवस्था। र पनि हिँडिरहेको छु, नहिँडी हुँदैन होइन। र तपाईँहरूको आजको दिन शुभ होस्, मङ्गलमय होस् भन्ने हार्दिक कामना राख्दै आजको भ्लगलाई यसरी सुरु गरेको छु। चराहरू कराएको सुन्नुहोस्, ढिलै भए पनि राम्रो कराउँदैछ। छिमेकी बुहारी र पल्लो स्कुलको मिस चाहिँ अघि आइवरिकन यता घुमिवरिकन फर्केर जाँदै थियो क्या, म घर मासतिर निक्लिँदाखेरि। र आज जङ्गलतिरको वातावरण चाहिँ यस्तो भइरहेछ है, त्यस्तो छ एक किसिमले हिजोको जस्तै देखिन्छ। अब भनेदेखि चाहिँ ग्रीष्म ऋतु लागेको हो कि हो। हेलो राति, आज अर्कै कुकुरहरू छ मेरोसँग, यहाँ माथिल्लो घरको कुकुर यो चाहिँ। चरा कराउँदैछ, चरा कराउँदैछ। आइज है, आइज है साथी। यहाँ हेर्नुहोस् त, एउटा चरा कराउँदैछ त्यहाँ तारमा बसेर, देख्नुभयो? आजको मौसमको अवस्था चाहिँ यहाँ तल भ्यालीतिर हेरेर पत्तो लगाउनुहोस् त। हेर्नुहोस् त, यस्तो छ। पर पारी हामी हिजो गएको गाउँ चाहिँ त्यो हो र घाम त्यहाँ पुगिसकेको छ, हेर्नुहोस् न। सुन्तला त फलेको छ छैन, सानो त फलेको जस्तो देख्थेँ। अहिले बिहानको 8 बज्न लागेछ अनि दिनको गति चाहिँ यो खाले छ है। आज पनि दिन त हिजोको जस्तै हुन्छ कि जस्तो लागिरहेछ। ठिकै छ, त्यो तल झारो खेल्नुपर्ने छ, त्यसले गर्दाखेरि ठिकै पनि हुन्छ जस्तो लागिरहेछ। ल है, घाम चाहिँ यस्तो अल्छी लाग्दो प्रकारको लागिरहेछ अहिले। यहाँ एउटा कुरा देखाउनु छ तपाईँहरूलाई, यहाँनिर के देख्नुभयो? यहाँ देख्नुभयो? हेर्नुहोस् त, यसमा चाहिँ छैन, मजाले फुलिरहेछ। यहाँ पनि फुलिरहेछ, त्यसको साथै यहाँ पनि फुलिरहेछ। अनि किरा आएर खाँदो रहेछ। तिम्रो जेरेनियम त यसले खाँदैछ है, यी यसले खाँदै रहेछ। यहाँ यी
किरा पुरा त्यो दबाई छर्किरहेको सागको हिजो अस्ति माइलीले भन्दै थियो बनाएर बोलाइदिनु नि, म छर्किदिइहाल्छु।
किरा रहेछ। सागको अरे, सागको अरे, सागको अरे।
अलिकति।
मन्दिरको जस्तो फोन गर्यो त्यहाँकोहरूले?
अहिले होइन, भरे कहिले आउँछ, भरे होला नि टिफिनतिर।
होइन हो कि खासै उनीहरूले चाहिँ फोन गरेको छैन एचएमले?
गरेको छैन।
एक
वास्तवमा आज चाहिँ यहाँ हाम्रो स्थानीय लोवर पर्बिङ स्कुलको सर म्याडमहरूको कुरा आउँछु भन्दैछ अरे कि भनेर चाहिँ अघि बिहान यहाँ मर्निङ वक गर्ने मिसले भन्नुहुँदै थियो त, सर म्याडमहरू आउँछ अरे भनेर भन्दै थियो। हामी लोवर पर्बिङ स्टाफहरू आउँछ अरे भन्दै थियो। त्यही कुरा गरेको अहिले वास्तवमा चाहिँ। र अहिले हुन त अब हेड सरले त फोन त गरिहालेको छैन, तर मिसले भनेअनुसार चाहिँ यहाँ कुरा भएको छ कि दुईजनामा के अन्त कतिखेर आउँछ अरे भन्छ कि त्यो के को हतालिरहनु भनेको नि, हतालिने किन काम छ र होइन, गाउँकै भाइ बहिनीहरू। मैला घाम दामी लागेर चाहिँ पानी खेल्नुमा बसेको छ। फेरि घामको घाम चलेको चाहिँ फेरि। यो फुटम्याट चाहिँ नि लाबरको हो कि यस्तो मैला बेसी टिप्दो रहेछ कि भित्र। बर्खा बेला त हिलो देख्छ पुरा, कति घिनलाग्दो त्यस्तो छ यसको। यो चाहिँ हुन्छ पानीले भिजेर चाहिँ नबिग्रिने हो है चिज चाहिँ। त्यो कोकोनट कोयरको चाहिँ पानी पर्दाखेरि नि सिकुवामा पानी पुरा आएर भिजेर खत्तम भयो कि, अनि त्यसले गर्दाखेरि चाहिँ यो एकदम पोलिथिनको ल्याएको अरे, यसको आफ्नै बेहोरा हुँदो रहेछ नि फेरि। डिमेरिट चाहिँ जेमा पनि हुन्छ भन्ने कुरा चाहिँ यसलाई भन्छ है। गरम चाहिँ कति छ है, त्यसो भन्दा भयङ्कर गरम छ अहिले। मधेसमा चाहिँ कस्तो होला पनि, लास्ट इयर त यतिखेर हामी सिलगढीमा थियो, त्यस्तो गरम त लागेको थिएन। केही फरक आयो कि? केही फरक त देख्दैछ है। यो हेर्नुहोस्, यो फ्लोर म्याट त नि नेपालमा बनिएको रहेछ त, प्रेस्टिज पिभिसी फ्लोर म्याट नेपाल भनेर लेखिरहेको छ। ISO certain certain number certified भनेर 2008को रहेछ, फरेनको पो रहेछ त हौ त। घाम चाहिँ कस्तो लाग्यो आमामा। कुसुम दिदी, कुसुम दिदीले टाइम खायो। अहिले 12 बजिसकेको छ हो। 12 बजीको गर्मीमा चाहिँ यहाँ काम गरेको नि, बाहिर त घाम लागिरहेछ, गर्मी छ र त्यसले गर्दाखेरि यो काम गरेँ। त्यो झारू खेल्नु त छ नि त, तर आँट नआएर क्या घाम टन्टलापुर लागिरहेछ त। यो कुसुम दिदी स्याहार्दैछु म चाहिँ। ल दिनको ठक्कै 1 बजिसकेछ। अब हावाहरू यसो के भन्छ शीतल फर्कियो भन्छ नि, शीतल फर्कियो। अब चाहिँ शीतल फर्कियो। म पनि खाजा खाएर कुसुम दिदीतिर फर्किँदैछु एकछिन फेरि। अहिले एकछिनमा काम गर्नुपर्ने छ, तलको काम छ नि त, झारु खेल्नु पनि हिजो मैले भनेको थिइनँ, त्यो काम छ। पहिला चाहिँ कुसुम दिदी नै झन्ड्याउनु छ। आज सक्थ्यौँ भनेको छु, हेर्नु सकेर मात्रै निक्लिन्छु आज चाहिँ म। हो। र बादलको हेर्नुहोस् त सुन्दरता एकपल्ट, क्या दामी भइरहेछ। आजको यहाँ काम चाहिँ कहाँ छ भने नि, म त अघि जाउँ भनेको थिएँ त गरममै, यहाँनिर यो सुन्तलाको बोट भएको छ फेदमा। फेरि श्रीमतीले पनि हैट अहिले नजानु हो यस्तो गरममा भनेर, त्यसै पनि जिउ चिलाउँछ भन्न थालेपछि त होइन लौ न त भनेर चाहिँ बसेको पो त। लै लै रे लै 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 लै, कुसुम दिदीले नै आजको दिन त खायो नि। तर त्यो कुसुम दिदीलाई चाहिँ मैले त्यसको करेक्सनहरू गरिकन, त्यसलाई उयो गरिकन कथा सुनाउने रहर जुन मेरो एउटा प्लेलिस्ट छ नि युट्युबमा, त्यसमा त्यसको निम्ति पनि रेकर्डिङ गरिवरिकन त्यहाँदेखि त्यसमा अपलोड गर्न लगाइराखेर चाहिँ अब चाहिँ हिँडेको कामतिर है। हो, अहिले 4 बजिसकेछ। हेर्नुहोस् न, यो काम थियो नि त है हाम्रो, त्यो काममा लागेको। अब चाहिँ अब यो फाँडफुँड गर्ने र यतापट्टि चिल्लो चाल्लो बनाउनु पर्ने छ। हुन्छ, आज दिउँसो निकै गरम पनि थियो, तर पनि 1 बजीदेखि उता त गर्मी थिएन हौ, त थिएन, घाम लागेको थिएन नि त। र पनि त्यो कुसुम दिदी सकिहाल्ने भयो त, सकियो पनि अलिक मिठो पनि भयो कि कथा। अन्त मैले त्यो अलिकति मेरो कथा सुनाउने रहर भन्ने एउटा प्लेलिस्ट छ नि त, मेरो पाँच छवटा प्लेलिस्ट छ, त्यो प्लेलिस्टमध्ये एउटा प्लेलिस्ट छ त्यो कथा सुनाउने रहर हो। एउटा डेली भ्लग पनि छ है। र त्यो कथा सुनाउने रहरहरूमा चाहिँ हेर्नुहोस् तपाईँहरूले, यो मैले अपलोड गर्नु लागिराखेर अहिले काममा हिँडेको। अब एकछिनमा अपलोड हुन्छ त्यो, तपाईँहरू भरे अघि अपलोड भइसकेको हुन्छ तपाईँहरूले यो भ्लग हेर्दा चाहिँ नि। ल त अब काम सुरु गरियो त। यो काभ्रा पनि अलिअलि काट्नुपर्ने छ, यो घाँस लान्छ पल्लो घरको भाइले, त्यो काट्छु पहिला चाहिँ म चाहिँ। ल लु काम सुरु गरिएँ। यो काभ्रा चाहिँ पहिल्यै काट्यो भनेदेखि त्यहाँ मुनि काट्दाखेरि चोप झरेर जम्मै जिउमा लाग्छ नि त। पहिला भुइँको फाँडिहाल्छु, त्यहाँदेखि मात्रै भन्ने रहेछ है। ल यहाँदेखि फाँड्छु पहिला कि, यहाँदेखि त्यहाँदेखि मात्रै सुरु हुन्छ त्यो। गिलोय छ गिलोय। के झार्छ नि? गिलोय चाहिँ गिलोय। घाँस काटेर यसो काटिदिनुपर्छ।
छिटो नकाट्नु, आगो पलाउनु पनि।
हजुर।
किन काटेको हौ? नकाट्नु पर्ने।
कुन चाहिँ हो?
नकिनेको पात।
खै।
त्यो तलतिर झरिरहन्छ।
त्यो त यस्तो काटिदिएको यो कति
उयो हुँदैन।
हेर्नुहोस् है, अहिले यस्तो बनाइयो। त्यो काभ्रालाई पनि आगोको लागि अचार खान मिल्ने खालको हिसाबले काटिदिएको छ। यहाँनिर यो झारहरूलाई यहाँ बार लगाइदिएको यहाँ गरेको छ। र यहाँ मुनि चाहिँ अब भोलिको लागि चाहिँ यहाँ मुनि रहिरहेछ अलिकति। उता चाहिँ हामीले फाँड्यौँ, यता चाहिँ उखेल्यौँ क्या अलिकति। ल अब चाहिँ आजको लागि काम साम राखियो है साथीभाइ। हेर्नुहोस् त, साँझ चाहिँ यस्तो प्रकारले पर्दैछ आज चाहिँ। आफ्टरनुन चाहिँ यस्तो प्रकारले आउँदैछ। ल है साथी, ल हेर्नुहोस् है, हामीले के त्यो उखाल पाखाल सकेर चाहिँ हात खुट्टा धोएर बसेको मात्र थियौँ कि पानी त यस्तो डरलाग्दो पऱ्यो नि। हेर्नुहोस् न, यहाँ पनि भल भयो, हेर्नुहोस् यहाँ यस्तो डरलाग्दो परिरहेछ, हावा चलिरहेछ, हुन्डरी, हावा हुन्डरी। आम्पो लु, म चाहिँ यहाँनिर कम्प्युटर सटडाउन गरेको थिएन कि, अन्त म यहाँ आएर कम्प्युटर सटडाउन गरेर जानु पर्यो भनेर आएको त यहीँ बन्द भयो नि यसरी हो। बाबा रे है तेरिका, असिना पर्छ क्या हो? असिना पऱ्यो भनेदेखि त खोर्सानीको त केही सेफ्टी छैन त, खतम हुन्छ त। आमामा, यता हेर्नुहोस् है, हो यहाँ हेर्नुहोस् न, यहाँ बलेसी कस्तो खतरा छ। थेत्तेरिका, आज उखेलेको झार चाहिँ फेरि जिउँदै आउने भयो अब। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, अहिले चाहिँ अलिक पानी रहेको क्या हो, बाजा बजाउनु थालेको चाहिँ। र समय तपाईँहरूको दिन त राम्रै गयो नि है, हाम्रो पनि कसरी गयो त देखिहाल्नुभयो। र जे होस् है, आजको भ्लगलाई बन्द गर्नुको लागि यहाँ तपाईँहरूको समक्षमा उपस्थित भएको हुँ। र आजको भ्लग बन्द गर्दा सधैँ जस्तै त्यही कुरा भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोस् र मेन्टल हेल्थ र फिजिकल हेल्थको अलिकति केयर गर्नुहोस्। राति मस्त सुत्नुहोस्, बिहान एकदम जाँगरिलो भएर उठ्नुहोस् भन्ने मेरो सधैँ मेरो प्रार्थना रहन्छ तपाईँहरूको निम्ति, मेरो निम्ति पनि प्रार्थना गर्नुहोला। कोही कोही बेला बिहान उठ्न गाह्रो हुन्छ हौ, के घुँडा दुखिरहेको हुन्छ, कोही बेला जिउ बिसन्चो भइरहेको हुन्छ, त्यस्तो हुन्छ। र अलिकति उमेर हुँदै गएपछि शरीरमा केही न केही भइरहेको हुने चाहिँ बिहान भइरहेको हुन्छ र सधैँ चङ्गा मस्त भएर चाहिँ उठिँदैन भन्ने कुरा हो। र यहाँ पनि खुसी हुनु चाहिँ सबैभन्दा ठुलो राम्रो कुरा हो। त्यसै कारणले गर्दा मेन्टल हेल्थ पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। र तपाईँहरू सबैजनालाई बाई बाई भन्दै, नमस्कार पनि भन्दै अनि गुड नाइट पनि भन्न चाहन्छु। र अलमोस्ट अहिले 6 बजिसकेको छ है। पानी कस्तो डरलाग्दो पर्यो, हात्ती सुँडे चाहिँ यसरी भन्छ क्या, मुसलधारे भन्छ हामी भन्छौँ, हामी चाहिँ कतिजनाले हात्ती सुँडे पनि भन्दो रहेछ यसलाई। र त्यस्तै पानी पर्यो अघि, अहिले चाहिँ अलिक रहेको छ, अहिले हावा चल्दैछ बाहिर। ल हवस्, बाई बाई।